40,000, यो 45,000 है।
यो 45,000,
यामाको ग्ल्याडिएटरको बजेटमा आउन सक्छ। यो चाहिँ तपाईँहरूलाई 70,000मा दिएर पठाइदिने देखि यसको मूल्य चाहिँ तपाईँहरूलाई हामी 45,000मा दिएर पठाइदिने।
यो 70,000,
यामाको फ्यासिनो यो तपाईँहरूलाई म 60,000मा दिनेछु, 65,000मा आयो।
यो 65,000मै आयो है। मात्र चट्ट परेको छ हजुरले।
यो चाहिँ जान पनि सक्छ, चाँडो गर्नुलाई यो राख्दैछु।
हजुर,
यो पनि म 60,000मा दिन्छु, 3,000 घटाइदिन्छु लटमा, 45,000मा आयो।
यो पनि 60,000मै
तर जेन्युन चाहिँ हेर्नु, ओरिजिनल कलर छ अहिलेसम्म, पेन्ट सेन्ट हानेको छैन।
यो बाइक। हजुर,
60,000मा दिएर पठाइदिनुहोस् है, 60,000मा ल सक्नुहुन्छ।
यो 60,000मा आयो यो बाइक।
ल यो अफर प्राइस तपाईँहरूलाई 95मा दिन्छु ल हजार भनेदेखि यो तपाईँलाई 1,05,000 नि परेन, 1 लाखमै दिएर पठाइदिनेछु।
यो 1 लाखमै आयो।
फिक्स प्राइस ल 90,000मै लिएर जानुहोस् है त, 90,000मै लिएर जानु।
यो 90,000मा आयो है।
यो 70,000मा लिएर जान सक्नुहुन्छ है त, 70,000मा।
70,000मै आयो है।
यो चाहिँ यो बाइक तपाईँहरूलाई मात्र 1,25,000मा दिएर पठाइदिनेछु, 1,25,000मा।
70,000मा 1,25,000मा यो पनि आयो है।
लटको चाहिँ तपाईँहरूलाई मात्र 1,10,000मा दिएर पठाइदिनेछु है। 1 लाख अलो व्हिल पनि छ, सेल्फ स्टार्ट पनि छ।
1,10,000मै आयो।
यो 40,000मा लिएर जान सक्नुहुन्छ। यो बाइक तपाईँले मेरोबाट लिएर जानु भने नमस्ते, अनि तपाईँहरूलाई स्वागत छ है हाम्रो बानियास रिकन्डिसन हाउसमा। अनि आज चाहिँ तपाईँहरूको सामु हाम्रो टुया भ्लग्स युट्युब च्यानलबाट हाम्रो सर यहाँ पहिलो पटक बानियास रिकन्डिसन हाउसमा आउनुभएको छ। अनि सदा चाहिँ अनि तपाईँहरूको लागि अनि हामीले विभिन्न ब्रान्डको मोटरसाइकल तथा स्कुटीहरू लिएर आइसकेका छौँ। अनि हामी यो भिडियोमा भन्नेछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला। म बाइकको प्राइसदेखि लिएर लट मोडलहरू सबै भनिदिनेछौँ। हामीसँग 40,000देखि स्टार्टिङ गरेर तपाईँको 4.5 लाखसम्मको छ है। 40,000को बाइकदेखि लिएर 4.5 लाखसम्मको विभिन्न पुरानो चाहे पुरानो, नयाँ चाहे नयाँ, तपाईँलाई FZ 220, Pulsar 150, एभेन्जरदेखि लिएर पुरानो सिपजेटहरू, अनि स्कुटीमा नि पुरानो वेगो, जुपिटरदेखि लिएर यामाको फसिनोदेखि लिएर नयाँमा डियोदेखि लिएर ग्राजियादेखि लिएर अप्रिला भेस्पादेखि लिएर हाम्रोमा सब एभाइलेबल छ। भिडियो हेर्दै गर्नु होला, भिडियोमा बनिरहनु होला।
अफरहरू के के छ त दाइ?
हाम्रोमा अफर चाहिँ तपाईँहरूलाई योपालि हामीले एउटा हेलमेट दिनेछौँ, हाफ हेलमेट दिनेछौँ भनेदेखि अनि तपाईँहरूले 500 बराबरको पेट्रोल दिएर पठाइदिनेछौँ।
हजुर
अनि ट्याक्स 82-83को क्लियर हुने भइहाल्यो।
हजुर
अनि तपाईँहरूलाई चाहिँ म यहाँ जति पनि बाइकहरूको मूल्य भनिदिनेछु, फिक्स प्राइस भनिदिनेछु है, ताकि तपाईँहरूले बार्गेनिङ गरेर आउने बाइक त्यो प्राइसभन्दा नि 2-4 हजार बढी नहाल्नु भनेर फिक्स प्राइस भनिदिनेछु।
हजुर हजुर
एकदमै राम्रो रिजनेबल मिठो प्राइसमा दिनेछु। बाइक पनि कन्डिसन हेरेर हुन्छ, कुनै 2-4 हजार बढी होला, कुनै 2-4 हजार कम होला, त्यही भएर प्राइस फिक्स भनिदिनेछु ताकि तपाईँहरू नै 2-4-5 हजारमा बढी नपर्नु भनेर।
हजुर।
त्यही भएर बाइक रिजनेबल रेटमा सस्तो सस्तोमा दिएर पठाइदिनेछु। हस् त,
ल दाइ, अब हामी सर र बाइक हेर्छौँ है त।
हस्। तपाईँहरूले बाइक त देख्न सक्नुहुन्छ यहाँ भित्र छ। अब हामी बाहिरैबाट सुरु गरौँ।
हजुर,
बाहिरैबाट सबैभन्दा महँगो बाइक है, मेरो रिकन्डिसनमा भएको सबैभन्दा महँगो बाइकबाटै सुरु गरौँ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यामाको एमटी रहेको छ, 2024 मोडलको अन्तिम, बागमतीको 054को है। यो MT 15 तर भर्जन 2मा है, यो लेटेस्ट भर्जन 2मा हो भनेदेखि जेन्युन तपाईँको 14,000 किलोमिटर रन छ अनि एकदमै फ्रेस कन्डिसनको सिङ्गल ह्यान्डको रहेको छ भनेदेखि यसको मूल्य तपाईँहरूलाई हामीले फिक्स प्राइस 4,40,000मा दिएर पठाइदिनेछौँ। सेवा सुविधा छँदैछ है त।
4,40,000।
4,40,000मा दिएर पठाइदिनेछौँ। यामाको एमटी नयाँमा किन्नु पर्दा 5,70-75 हजार कति परेछ। अनि यसको रिसेल भ्यालु राम्रो आउने भएर 1 लाख 1,20-30 हजार चान्चुन घट्छ क्यारे। तपाईँहरू सेकेन्ड ह्यान्ड लिन खोज्दै हुनुहुन्छ नयाँ नयाँमा भने यो राम्रो अफर हुनसक्छ है तपाईँलाई भर्जन 2मा है।
हजुर दाइ, अनि हामीसँग सस्तोमा कतिदेखिबाट छ त?
सस्तोमा हामीसँग 40,000देखि छ, त्यो म देखाउने छु। अब यहाँनिर अहिले बाइक रहेको म टेन्टेटिभ सबै भनिदिँदै जानेछु तपाईँहरूलाई। अब यहाँनिर एउटा यहाँ नम्बर प्लेट हालेर रहन्छ, नम्बर प्लेट लेख्न दिएको छ, यहाँ पछाडिबाट खिचिदिँदा हुन्छ। यहाँ 51 लडको रहेको छ है, 51 लडको 2024 मोडलको जेन्युन वान ह्यान्ड।
हजुर,
यो मेरोमै सिसी क्यामेरा हालिदिनु भएको दाइले अफिसियल युज गरेको है, जेन्युन 13,000 गुडेको लेडिज ड्राइभ स्कुटी हो। यसको मूल्य चाहिँ तपाईँहरूलाई हामी 1,95,000मा दिएर पठाइदिनेछौँ है, 1,95।
1,95,000मा यो आयो। अर्को दियो दाइ
अनि यो चाहिँ 38 लडको रहेको छ, 38 लडको डियो। यो चाहिँ तपाईँहरूलाई हामीले दिएर, यो चाहिँ 22 मोडलको है, 22 मोडलको। यो चाहिँ तपाईँहरूलाई हामी 1,70,000मा दिएर पठाइदिनेछौँ।
1,70,000। अर्को साइन दाइ
अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 78 लडको साइन छ। अनि यो डेन्टिङ पेन्टिङ अनि हल्का मेन्टेनेन्स गरेर राम्रो बनाएर राखेका छौँ। अनि सिट कभरदेखि लिएर सबै थोक राम्रो छ, आउन सक्नुहुन्छ। यो चाहिँ तपाईँलाई हामी फिक्स प्राइस 1,05,000मा दिएर पठाइदिनेछौँ। मैले भनिसकेँ अघि नै तपाईँहरूलाई फिक्स प्राइस हो, ताकि यहाँ आएर बार्गेनिङ गरेर झन् 2-4 हजार बढी नहाल्नु, त्यही भएर फिक्स प्राइस।
1,05,000मै आयो है। हजुर हजुर
अब मैले 1.15 भनेर 1.10 हाल्नु भयो भने त तपाईँलाई झन् 5,000 घाटा भयो, त्यही भएर फिक्स प्राइस 1.5।
हजुर।
मैले पनि बनाएर ओरेर मेन्टेनेन्स कस्ट गरेर कति मार्जिन सुइटेबल मार्जिन राखेर दिएको छु है।
हजुर।
अनि यहाँनिर 028को 2022 मोडलको अन्तिमको साइन रहेको छ डिस्क ब्रेकमा, अघि नै पनि डिस्क ब्रेक थियो भनेदेखि यो चाहिँ तपाईँहरूलाई 1,60,000मा दिएर पठाइदिनुहोस् है।
अर्को दाइ 1,60,000।
028 लटको है।
हजुर।
साइन त एकदम डिमान्डेड भइहाल्यो।
हजुर। अर्को 220।
अनि यहाँनिर 220 पल्सर रहेको छ। 220 चाहिँ ठ्याक्क लिमिट यही एउटा छ, अस्तितिर दुई चारवटा थियो भनेदेखि। अनि 2022को ए दुई हजार के अरे प्रदेश 022 भनेपछि यो कि तपाईँको 20 मोडलको लास्ट हुन्छ कि 21 हुन्छ होइन। यो चाहिँ 220 पल्सर।
हजुर।
अब यो 220 पल्सरको बारेमा केही भन्नै परेन। यो चाहिँ तपाईँहरूलाई 2,10,000मा दिएर पठाइदिनेछ, 2,10,000मा।
2,10,000। अर्को एफजेड।
अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ FZS 25 है, 250 सिसीको सेगमेन्टमा एबिएसवाला, डबल डिस्क ब्रेकवाला, एकदमै जेन्युन फ्रेस कन्डिसनमा छ, औँला उठाउने केही ठाउँै छैन, एकदम फ्रेस, कलर सलर डेन्ट पेन्टिङ केही गरेको छैन अहिलेसम्म, जेन्युन हो।
हजुर। हजुर। हजुर।
टायर पनि दुईवटा ब्रान्ड न्यू टाइपकै छ। अनि यसको मूल्य चाहिँ तपाईँहरूलाई 2,05,000मा दिएर पठाइदिन्छ है।
2,05,000 यो पनि आयो है।
तालपरे नि 150 सिसीको एफजेडै 2,05,000 पर्छ हजुर।
2,05,000। ल अर्को हामीसँग एफजेड।
अनि यहाँनिर भर्जन 3 है, भर्जन 2 र भर्जन 3मा चाहिँ यसमा चाहिँ अझ एबिएस हुन्छ, यसमा अझ लग्जरी प्लस कम्फर्टेबल राइड हुन्छ भनेदेखि यो 046 लडको FZS V3 तपाईँलाई हामी 2,70,000मा दिएर पठाइदिनेछौँ है।
हजुर। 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 2,70,000 यो पनि आयो होइन है।
यो 2023 मोडलको हो, भन्न बिर्सेछ, त्यो 20 मोडलकै हो, त्यो पनि 20 मोडल वा 21 हुनसक्छ।
हजुर। हजुर। हजुर।
अनि यहाँनिर अर्को 033 लडको अपाचे 4B पनि छ है। यो चाहिँ 160 सिसीमा हो, यसमा किक पनि हुन्छ भनेदेखि 160 सिसी भएर माइलेज राम्रो दिन्छ, पावर पिकअप पनि अपाचेको भन्नै परेन।
हजुर।
यसको मूल्य चाहिँ तपाईँलाई हामी दिएर पठाइदिनेछौँ 1,70,000मा लिएर जान सक्नुहुन्छ, 1,70,000मा।
1,70,000 यो पनि आयो। अर्को एनएस चाहिँ यसको
अनि यहाँनिर अर्को एनएस रहेको छ, अनि विथ एबिएस है, 023 लटको छ, मजाले 21 मोडल छ यो चाहिँ मैले बिलुकमा नोटिसै गरेको छु। ओरिजिनल जेन्युन कलर, टायर दुइटै ब्रान्ड न्यू, अनि लुक्स वाइज पनि जेन्युन कलर अहिलेसम्म राम्रो छ, त्यस्तो धेरै स्क्र्याचेसहरू छैन है। अनि यसको मूल्य चाहिँ तपाईँहरूलाई दिएर पठाइदिनेछौँ 1,85,000मा दिएर पठाइदिनेछौँ है।
1,85,000मा आयो। अर्को हामीसँग डोमिनार रहेछ, यसको सर?
अनि यो पनि तपाईँको 2021 मोडलको लगभग अन्तिमै भनौँ न, 028 लटको, तर 250 सिसीको है, 400 सिसीको भनेर नझुक्किनु होला।
हजुर। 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 250 सिसीको। हजुर।
250 सिसीको पनि अब माइलेज राम्रो दिनु भइहाल्यो, लुक्स त 400 सिसीकै हुबहु एउटै भइहाल्यो।
हजुर।
अनि यसको मूल्य चाहिँ तपाईँहरूलाई दिएर पठाइदिनेछौँ है। मैले यो टिकटक भिडियोहरू पनि बनाएको बेला 270 80 भनिरहेछ के अरे सायद है, योभन्दा अगाडिको भिडियोमा पनि 270 80 भनेको छु।
हजुर।
र तपाईँ थुया भ्लग हेरेर आउनुहुन्छ नि, यो चाहिँ तपाईँहरूलाई 2,55,000मा दिएर पठाइदिनेछु।
2,55,000 यो पनि आयो। हजुर।
2,55,000मा डोमिनारै आयो ल, 250 सिसी।
डोमिनार आयो है। अर्को हामीसँग स्कुटरको भेराइटीहरू रहेछ, यसको चाहिँ कति हो?
स्कुटर पनि टन्नै छ मसँग। अब त्यहाँ तपाईँहरूले हेर्दै देख्दै हुनुहुन्छ यो डेस्टिनी, यो चाहिँ हिरोको डेस्टिनी हो, हिरोको डेस्टिनी हो
हजुर। यसको चाहिँ कति हुन्छ?
हजुर।
यसको चाहिँ कति हुन्छ?
यो हिरोको डेस्टिनी, यो स्कुटरको बारेमा के भन्छु होला म, यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लट 113 लट रहेको छ। अब 113 लटको चलेको ब्रान्ड डिओहरू लिनुहुन्छ भने त तपाईँहरूलाई 1,40,000-50,000 मजाले पर्छ भनेदेखि यो चाहिँ तपाईँहरूलाई मात्र 90,000मै दिएर पठाइदिनेछ।
90,000मै आयो है।
यसमा डिजिटल डिस्प्ले पनि हुन्छ, 125 सिसीकै हो, पावर पिकअप माइलेज सब राम्रो हुन्छ।
हजुर।
यो स्कुटी अप्सनमा राख्न सक्नुहुन्छ। 90 लटमा आउने भनेको तपाईँलाई 65-70 लटको डिओ हो। यो अप्सनमा बनाएर चढ्नु हुँदा राम्रो बेस्ट हुनसक्छ है, किनभने यो प्रदेशको 019 2019 वा 20 मोडल हुनसक्छ, 013 को।
हजुर। हजुर। अर्को हामीसँग भेस्पा रहेछ त, यसको कति हुन्छ?
भेस्पा छ है, भेस्पा 125 सिसीको रहेको छ।
हजुर।
यो चाहिँ डिजिटल डिस्प्लेमा एलिगेन्स भर्जनमा है। यो सिट पनि डबल सिट देख्न सक्नुहुन्छ, अब बाहिर क्रोम छ। यो सबैभन्दा 125को टप भेरिएन्टमा हो, एलिगेन्स भेरिएन्टमा हो भनेदेखि यो 88 83 लटको रहेछ। 83 लट भनेपछि तपाईँको यस्तै कि 17 मोडल त मजाले छुने भइहाल्यो है।
हजुर।
अनि तपाईँको यसको मूल्य चाहिँ तपाईँहरूलाई हामी फिक्स प्राइस 90,000मा दिएर पठाउँछौँ।
90,000मा यो पनि आयो है। हजुर।
90,000मा नि भेस्पा आयो ल।
हजुर।
अहिलेसम्म जेन्युन ओरिजिनल कलर छ है, यहाँ देख्न सक्नुहुन्छ।
हजुर।
मैले त्यही माया लाएर कलर पनि नगरेको, थोरै त स्क्र्याच भइहाल्छ स्कुटी जुनैमा पनि।
हजुर।
अनि यहाँनिर एभिएटर त चारैवटा छ, अझ डेन पेनमा दुईवटा छ है मेरो, यो गएछ नि चिन्ता नलिनु।
अर्को हामीसँग यहाँ रहेछ तिनवटा रहेछ, चारवटा रहेछ। हजुर।
एभिएटर एन्टकहरू मेरोमा आइरहेको छ अहिलेलाई चाहिँ यही भइहाल्यो। अर्को दुईवटा चाहिँ पेन्टमा छ, रातो रङमा छ अनि एउटा खैरो रङमा छ। अनि यहाँ देख्न सक्नुहुन्छ बागमती प्रदेशको 011 लटको रहेको छ भनेदेखि यसको मूल्य चाहिँ तपाईँलाई आउँछ 1,30,000मा लिएर जान सक्नुहुन्छ। यो चाहिँ देख्न सक्नुहुन्छ एलइडी हेडलाइट पनि छ, अनि यो सिट पनि अन अफ गरेर खोल्ने हो है, यो नझुकिनु होला।
हजुर। हजुर।
1,30,000मा दिएर पठाइदिनेछौँ।
1,30,000 यो पनि आयो। यसको चाहिँ कति छ?
अनि यहाँनिर अर्को 92 लटको एभिएटर देख्न सक्नुहुन्छ। यो 2017को अन्तिम वा 19 हुनसक्छ। अनि यसको मूल्य चाहिँ तपाईँहरूलाई मात्र ल यो चाहिँ तपाईँलाई अफरमा 1,05,000मा दिएर पठाइदिनेछ, 1,05,000मा।
हजुर। यो 1,05,000 आयो। अर्को यसको चाहिँ कति हुन्छ?
अनि यहाँनिर अर्को छ, अर्को 86 लटको छ। एभिएटर धेरै भएको कारणले गर्दा मिलाएर दिन्छु, यो 1 लाखमै लिएर जान सक्नुहुन्छ, 1 लाखमै लिएर जानु।
यो 1 लाखमै आयो है। अर्को हाम्रो 77 लट,
अनि अर्को 77को छ है, यो चाहिँ कलर गरेर राखेको हो, म भनिदिन्छु, ढाँट्दिनँ है, कलर गरेको कलर भनिदिन्छु। तर सेतो कलरको थियो अगाडि, धेरै सेतोमा फोहोर देखिने भएर मैले राम्रो खालको सिल्भर कलर बनाएर राखिदिएको छु। यसको मूल्य तपाईँहरूलाई 90,000मा लिएर जान सक्नुहुन्छ।
यो 90,000मै आयो है। अर्को हामीसँग 130 लटको एप्रिला,
अनि 130 लटको एप्रिला छ, 125 सेगमेन्टमा एसआर है, यो स्ट्रोम होइन, यो चाहिँ एसआर हो है।
हजुर
एसआरको अलि रिसेल भ्यालु राम्रो छ, अलि नयाँमा पनि महँगो छ भनेदेखि 130 लटको अप्रिला तपाईँलाई अब यो डिओहरू भयो भने त लगभग 1,60,000-70,000 पर्छ, नयाँमा अझ डिओभन्दा महँगो छ भनेदेखि तपाईँलाई चाहिँ 1,45,000मा दिएर पठाइदिन्छु, 1,45,000।
1,45,000मा यो पनि आयो। अर्को हामीसँग एन्टक रहेछ, यसको चाहिँ कति हुन्छ?
एन्टक चाहिँ मसँग पहिला कलेक्सन टन्नै हुन्थ्यो, 15-20 पिसै हुन्थ्यो है। योपालि सब आउट अफ स्टक भएर यही एक पिस मात्र छ, पछि नै आइरहेको छ।
हजुर
तपाईँहरूले थाहा पाउनु भएको छ, पहिला भिडियो हेर्नु भएको छ भनेदेखि मसँग एन्टक टन्नै हुन्थ्यो। यो चाहिँ डिस्क ब्रेकमा रहेको छ, सिङ्गल ह्यान्ड लेडिज ड्राइभ, 036 लटको मिठो रातो कलरमा छ, डिस्क ब्रेक छ है, नझुकिनु होला, डिस्क ब्रेक छ।
हजुर
यो चाहिँ तपाईँहरूलाई दिएर पठाइदिनेछौँ। ल 1,60,000मा लिएर जान सक्नुहुन्छ, 036 लट।
1,60,000मै आयो। अर्को हामीसँग यो हिरोकै रहेछ, यसको चाहिँ कति हो नि हन्डाको?
यहाँनिर ग्राजिया छ, कुन ए यो है, यो चाहिँ तपाईँको होन्डाको ग्राजिया भन्ने हो, 125 सिसी सेगमेन्टमा पर्छ, तपाईँको विथ डिजिटल डिस्प्ले। अनि ग्राजिया चाहिँ मसँग अर्को पनि दुईवटा छ, त्यो पनि डेम्पेनमा छ, भिडियोमा देखाउन पाइएन होइन, आउनु होला। 129 लट र 41 लटको छ। अनि यसको चाहिँ म मूल्य भनिदिनेछु। यसको चाहिँ तपाईँहरूलाई एक लाख फिक्स प्राइस एक लाख ल 40,000मा दिएर पठाइदिनेछु है त, 1,40,000 फिक्स प्राइस है, यो अफर प्राइस हो।
1,40,000 यो पनि आयो है। हजुर हजुर। अर्को हामीसँग जेटार, यसको चाहिँ कति?
अनि यहाँनिर रेजेट छ है, रेजेट छ, यो चाहिँ तपाईँको बागमतीको 018 लटको रहेको छ, मजाले बिलोकमा 2020 मोडल छ।
रेजर,
यो स्कुटीहरू पनि अब डिओहरू लिनु पऱ्यो भने 1.50-60 त भनिहाल्छ। अनि यस्तो अप्सनमा राख्नु भने यो लाइट वेट पनि छ, राम्रो पावर पिकअप माइलेज राम्रो दिन्छ है, तपाईँको 110 सिसीको। यो चाहिँ तपाईँहरूले लिएर जान सक्नुहुन्छ। ल यो अफर प्राइस तपाईँहरूलाई 95मा दिन्छु, ल 1 लाख भन्न खोजेको थिएँ, 95मै दिन्छु ल।
यो 95,000मै आयो है। हजुर लटभन्दा पनि धेरै मुनिको प्राइसमा आयो यो बाइक है, हजुरले हेर्न सक्नुहुन्छ। अर्को यहाँ बवाले खालको रेसिङ बाइक रहेछ, यसको चाहिँ कति?
यहाँनिर एउटा 400 सिसीको एनके 400 पनि छ मसँग है, 400 एनके छ, बागमतीको 007 लटको रहेको छ भनेदेखि नयाँमा यसको प्राइस त तपाईँको ड्याङ्गै महँगो 8 लाख 8.5 लाखै छ भनेदेखि अब सिधै आधी घटेर आउँछ है त, तपाईँलाई आधी घटेर 4,10,000मा लिएर जान सक्नुहुन्छ।
हजुर 4,10,000 यस्तो बाइक आयो।
4,10,000मा एनके 400 एनके आयो है त।
हजुर हजुर
टायर सायर सब राम्रो छ, जेन्युन गुडा चाहिँ जेन्युन छ बाइक चाहिँ।
हजुर
तपाईँहरूमध्ये कोही खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ आउन सक्नुहुन्छ। यो चाहिँ अब अलि अल्टर बाइकमै पऱ्यो, अब तपाईँको 100 जनामा 5 जनाले खोज्ने होला, त्यो मध्ये एकजना आउनु होला है त।
हजुर हजुर हजुर। अर्को हामी चाहिँ टिभीएसको, यसको चाहिँ कति हो?
अनि टिभीएसको स्ट्राइकर छ है, यस्तो बाइकहरू चाहिँ अब साइन किन्नेको लागि अप्सन हुनसक्छ।
हजुर
अब 106को साइन मैले त्यहाँ अघि नै साइनको तपाईँको 78 लटको साइनै 1,05,000 भनेदेखि त्यो तपाईँलाई 1,05,000 नै परेन, 1 लाखमै दिएर पठाइदिनेछु, 1 लाखमै दिन्छु।
हजुर यो 1 लाखमै आयो है, मात्र 1 लाखमै आयो।
यो 2019 मोडलको 006 लटको 125 सिसीको ताल पऱ्यो नि साइनमा भन्दा पावर हुन्छ यसमा है, माइलेज पनि त्यही रेन्जमा दिन्छ।
हजुर
टिभीएसको बाइक हो, बलियो हुन्छ। अब यो अहिले हटाएर राइडर ल्यायो क्या अरे, इन्जिन त्यही टाइपको हो, एकदमै राम्रो अप्सन हुनसक्छ। माइन्ड मेकअप गर्नु होला, 1 लाखमा दिएर पठाइदिनेछौँ। यो 006को टायर पनि दुइटै ब्रान्ड न्यू रहेछ, अगाडि पछाडिको रातो र कालोमा मिठो कलर छ।
1 लाखमा आयो यो। हजुर हजुर हजुर।
अनि यहाँ तपाईँले
अर्को हामी चाहिँ एफजेड V3, यसको चाहिँ कति हुन्छ?
यो एफसेट भित्री रहेको छ, यो 114 लटको रहेको छ है। यो चाहिँ बाइक एकदम जेन्युन फ्रेस छ, अहिलेसम्म one hand single hand fresh condition भएर मैले पनि 2-4 हजार कुनै कुनै भ्यालुएसन राम्रो हालिदिनु पर्ने हुन्छ। अनि यो चाहिँ तपाईँहरूलाई अहिलेसम्म नै दुईवटा चाबी छ है, दुईवटा चाबी छ है। अनि जेन्युन किलोमिटर रनिङ छ, कम गुड्या छ, लुक्सहरू सब हेर्नुहुन्छ, कम्पनीकै लुक्स है, त्यस्तो पछि कलर सलर केही गरे होइन। 18,000 किलोमिटर रनिङ छ भनेदेखि तपाईँहरूलाई 2,05,000मा दिएर पठाइदिनेछु है।
2,05,000मा आयो है, 114 लटको एफजेड V3। अर्को हामी चाहिँ एभेन्जर, यसको चाहिँ कति हुन्छ?
अनि यहाँनिर एभेन्जर छ तपाईँको, यो 74 लटको एभेन्जर छ। यो चाहिँ अब तपाईँहरूको ढाड दुख्ने अलिकति हाइट कम हुनेहरूलाई बेस्ट हुनसक्छ यो बाइक चाहिँ। 84 लट भनेपछि तपाईँको 74 लट भनेपछि तपाईँको त्यही 14-15 मोडलै छ होला। यो बाइक चाहिँ तपाईँहरूलाई हामी फिक्स प्राइसलाई 90,000मै लिएर जानुहोस् है त, 90,000मै लिएर जान सक्नुहुन्छ ल।
यो 90,000मा आयो है, 74 लटको एभेन्जर 90,000मा आयो।
74 लटको बाइक चाहिँ राम्रो छ अहिलेसम्म, सिङ्गल ह्यान्ड A1 कन्डिसनमा छ, टायर पनि राम्रै रहेछ दुइटै।
अर्को हामीसँग हजुर हजुर, यसको चाहिँ कति हुन्छ यो?
अनि यहाँनिर फेरि अर्को बाइक आयो, भ्यालु फर मनी टाइपकै बाइक हो यो पनि सेम साइनकै इक्जाम्पल दिँदा हुन्छ। 125 सिसीको हो, बागमतीको 036 2022 मोडलको बाइक।
हजुर,
यस्तो बाइक तपाईँहरूलाई मात्र 1,15,000मा आयो, 1,15,000मै दिएर पठाइदिन्छु। यसमा चाहिँ डिजिटल डिस्प्ले पनि छ, डिस्क ब्रेक पनि छ, अलो व्हिल पनि छ, सेल्फ स्टार्ट पनि छ है।
1,15,000मा यो पनि आयो है। हजुर
अब नयाँमा किन्नु पर्दा महँगो, सेकेन्ड ह्यान्डमा यो मन पराउने नि मान्छे हुन्छ, त्यही सेगमेन्टको मान्छे होइन, चुप लाएर आँखा चिम्लेर लानुहुन्छ। यो फ्रेस कन्डिसनको छ, 22 मोडलको झन्।
हजुर हजुर। अर्को सुपर स्प्लेन्डर छ हामीसँग यहाँनिर,
अनि अर्को यहाँ सुपर स्प्लेन्डर चाहिँ 125 सिसीको रहेको छ भनेदेखि बागमतीको 53 लट, अहिलेसम्म ओरिजिनल जेन्युन कलर रहेको छ कन्डिसन वाइज। अनि बाइक प्लस पोइन्ट, अझ राम्रो प्लस पोइन्ट वान ह्यान्ड हो है, अहिलेसम्म वान ह्यान्ड 53 लटको यो स्प्लेन्डर तपाईँहरूलाई मात्र दिएर पठाइदिनेछौँ। यो 70,000मा लिएर जान सक्नुहुन्छ है त, 70,000मा।
70,000मै आयो है, 70,000 नै स्प्लेन्डर।
यो चाहिँ 125 सिसी ट्रायलमा युज हुने बाइक पनि यो हो, सिक्नलाई लगाइनु भयो, पठाउ इनड्राइभ युज गर्नलाई नै बेस्ट हुन्छ यो बाइक है, फ्रेस कन्डिसनमा छ।
हजुर हजुर हजुर। अर्को हामीसँग यो साइन, ए
अनि यो CD 100 होइन, साइन, तपाईँ पनि ठ्याक्क साइनको भाइ, साइन 125 सिसी, यो चाहिँ 110 सिसी, ठ्याक्क तपाईँ शुद्ध झुकिनु भयो साइन भनेर।
साइनको भाइ CB 100। हजुर, ए ए ए ए ए ए
यो चाहिँ CD 100 110 DX है, तपाईँहरूले नेटमा नि सर्च गर्न सक्नुहुन्छ। होन्डा कम्पनीको भनेपछि आँखा चिम्लेर ढुक्क भएर लिँदा हुन्छ। माइलेज एकदम बेस्ट माइलेज दिन्छ। अनि 110 सिसी भएर पिकअप छैन होला कि भनेको पिकअप एकदम राम्रो रहेछ, साइनकै बराबर राम्रो रहेछ है। अनि टायरहरू देख्न सक्नुहुन्छ, नयाँ छ, फ्रेस कन्डिसनमा छ, जम्मा ओरिजिनल 16,000 गुडेको छ भनेदेखि 2000 तपाईँको 24 मोडलको बाइक हेर्नुहोस् त, 2024 मोडलको 49 लटको बाइक।
हजुर,
यो बाइक तपाईँहरूलाई मात्र 1,25,000मा दिएर पठाइदिनेछु, 1,25,000मै आयो ल, 1 लाख।
1,25,000 यो पनि आयो है। हजुर। अर्को हामीसँग टिभीएसको, यसको चाहिँ कति हुन्छ?
यो पनि प्राइस पहिल्यै भनिदिन्छु, 1,25,000मै आयो।
यो नि 1,25,000।
यो बाइक पनि 110 सिसीको, मैले त्यही भएर सँगै सँगै राख्थेँ। त्यो होन्डाको भनेदेखि यो चाहिँ तपाईँको टिभीएसको, यो अझ पावरफुल अनि पिकअप छ है यसमा, अनि माइलेज पनि राम्रो दिन्छ, 50-55 मजाले दिन्छ है।
हजुर,
सिसी 110 भएर नयाँमा 2,25,000 पर्छ नि, ड्याङ्गै 1 लाख घटेर तपाईँहरूलाई 1,25,000मा दिएर पठाइदिनु सक्नुहुन्छ।
1,25,000 यो पनि आयो।
यो पनि तपाईँहरूमध्ये कतिजनालाई नोटिस छ है, नोटिस छ।
हजुर हजुर,
यो बाइक पनि एकदम राम्रो चलिरहेछ, भित्रभित्रै मन पराइरहेको बाइक रहेछ। मैले पनि फर्स्ट टाइम उठाएको, अब को कस्टमर आउनुहुन्छ 1,25,000मा लिएर जान सक्नुहुन्छ। भ्यालु फर मनी बाइक हो यो नि होइन।
1,25,000 यो पनि आयो। अर्को हामीसँग बर्कम्यान,
यो बर्गमन र यो एन्टक चाहिँ पर्सनल युज हो है, यो चाहिँ मैले पहिला बेचे हो, नयाँ थियो यो दुइटा चाहिँ पर्सनल युज हो।
ए पर्सनल युजमा छ। हजुर, नयाँमा है। हजुर, पर्सनल युजको लागि छ। अर्को हामीसँग हन्डाको, ल हर्नेट।
अर्को हर्नेट यहाँनिर लस्करै ठ्याक्क दुइटा राखिदिएको छु मैले, योभन्दा अगाडि ठ्याक्क चाहिँ अझै दुइटा थियो, ब्ल्याक र अरेन्जमा त्यो गइहाल्यो।
हजुर, यसको चाहिँ कति हुन्छ?
अनि यो 82 लटको रहेको छ, 82 लटको चाहिँ तपाईँहरूलाई मात्र 1,10,000मा दिएर पठाइदिनेछु है, 1,10,000मा हर्नेट दिएर पठाइदिन्छु म, 1,10,000मा।
1,10,000मै आयो यो। ल, 1,10,000मा हर्नेट हन्डाको। अर्को हामीसँग
अनि यो चाहिँ एक लट कान्छो छ है, एक लट कान्छो भएको कारणले गर्दा यसमा चाहिँ 5,000 घटाइदिनेछु, 1,05,000मा लिएर जानु।
हजुर
दुवै एउटै लेभल छ, एउटै कलर छ, एउटै कन्डिसन छ, टायरदेखि लिएर लुक्स बराबर लेभलको छ, 5,000 छानेर 5,000 कममा।
हजुर हजुर, छानेर लान पाइयो होइन, दुइटामा एउटा। अर्को हामीसँग युनिकर्न रहेछ, यसको चाहिँ कति हुन्छ?
यहाँ युनिकर्न देख्न सक्नुहुन्छ, यो चाहिँ कलर गरेर राख्दैछु मैले रातो रङमा है, रातो रङमा 58 लटको रहेको छ भनेदेखि यस्तो बाइकहरू चाहिँ पुरानोमा अब साइन किन्नु पर्दा महँगो हुन्छ नि, यिनीहरूमा पावर पिकअप माइलेज पनि राम्रो दिन्छ, अफिसियल युज गर्न नि भयो, पठाउ इनड्राइभ गर्नलाई नि सस्तो बजेटमा आउनसक्छ।
हजुर,
यो चाहिँ तपाईँहरूलाई 70,000मा दिएर पठाइदिनेछु, 58 लटको बाइक 70,000मा है।
यो 70,000मा, यो 70,000मा आयो।
डिस्क ब्रेक सेल्फ स्टार्ट सब हुन्छ। 150 सिसीको युनिकर्न चिन्हहरूलाई त मैले केही भन्नै परेन यो बाइकको बारेमा आयो।
हजुर, यतिको बाइक 70,000मा आयो है। अर्को हामीसँग अर्को नि युनिकर्न।
अनि यहाँनिर तपाईँको युनिकर्न छ, यो चाहिँ त्यसको लेटेस्ट भर्जन है, यसपछि आएको भर्जन हो। यो 150 सिसी, यो चाहिँ 160 सिसी। यसमा चाहिँ तपाईँहरूले डिजिटल डिस्प्ले पनि पाउन सक्नुहुन्छ है, डिजिटल डिस्प्ले अनि स्लाइटली लुक्स अलिकति चेन्ज भएर आएको छ नयाँ मोडल भर्जन 2 भएर।
हजुर,
तपाईँले देख्न सक्नुहुन्छ डिस्क ब्रेक सेल्फ स्टार्ट भन्ने भइहाल्यो। यो पनि मैले कलर गरिदिएको छु, थोरै स्क्र्याचेसहरू थियो, अब कलर गरिदिएर राम्रो जेन्युन ब्रान्ड न्यू टाइपको बनाइदिएको छु। यो बाइक चाहिँ तपाईँहरूलाई 90,000मा दिएर पठाइदिन्छु, 90 73 लटको कलर सलर गरेर राम्रो बनाएर 90,000मा।
यो 90,000मा आयो है। हजुर हजुर। अर्को यसको
अनि यो बाइक चाहिँ ठ्याक्क तपाईँले देखाइहाल्नुभयो, यहाँनिर बुकिङ छ है, ठ्याक्क मैले आज बुकिङ ल्याएको छु।
कतिमा बुकिङ गर्नुभयो?
मैले यो तपाईँको 85,000मा बेचेको, 92 लटको डिस्कभर बबाल फ्रेस कन्डिसनको थियो है।
85, 85,000। हजुर हजुर
यो चाहिँ मेरो टिकटकबाट हेरेर आउनु भएर ठ्याक्क 85,000मा बुकिङ।
हजुर। अर्को हामीसँग डिस्कभर।
अर्को ल मैले भनेको अघि नै भनेको सबैभन्दा सस्तो खालको बाइक चाहिँ यही हो, देख्न सक्नुहुन्छ। बजाज कम्पनीको 125 सिसीको डिस्कभर हो यो। 125 सिसीको भएर जम्मा 3000 कर तिरे पुग्ने भयो। माइलेज पावर पिकअप एकदम राम्रो छ है। इन्जिनको साउन्ड यहाँ आएर सुन्नु भने एकदम मिठो छ, केम चेन सेम चेन ब्यालेन्सरको केही आवाज छैन, मजाले भुटुक मिठो आवाजले स्टार्ट हुन्छ। अलो व्हिल पनि छ, सेल्फ स्टार्ट पनि छ। यो 40,000मा लिएर जान सक्नुहुन्छ। यो बाइक तपाईँले मेरोबाट लिएर जानु भने तपाईँले जुनसुकै वर्ष 5 वर्ष 10 वर्ष चलाएर आउनुभयो भने पनि 15-20 हजार घटाएर बाई ब्याक ग्यारेन्टी गरिदिन्छु म।
हजुर हजुर। अर्को हामीसँग यो यामाको होइन सर?
यो 32 लटको सँगसँगै यो 40,000, यो 45,000 है।
हजुर। यो 45,000।
यामाको ग्ल्याडिएटर पनि है कतिजना लभर हुनुहुन्छ भित्रभित्रै, मलाई थाहा छ। मसँग यो अगाडि 2-3 पिस थियो, मैले बेची है।
हजुर
ठ्याक्कै यो ग्ल्यामर खोज्दो रहेछ, 125 सिसीको जेन्युन तपाईँले देख्न सक्नुहुन्छ, ओरिजिनल कलर हो।
हजुर।
पछि रिपेन्ट सिपेन्ट हानेर राम्रो बनाएको के होइन, त्यसको मतलब अहिलेसम्म ओरिजिनल कलर भनेपछि अहिले जेन्युन फ्रेस कन्डिसनमा चलाएको छ यो बाइक चाहिँ तपाईँहरूलाई 45,000मा दिएर पठाइदिनेछु है, 45,000।
ल 45,000मा आयो है।
ल ठ्याक्कै त्यस्तै सिचुएसनमा 36 लटको छ यहाँ, 36 लटको सिबिजेड एक्सट्रिम छ।
अर्को। हजुर।
यो पनि जेन्युन ओरिजिनल कलर, मैले पछाडिको तेल मात्र फेर्दै हो, अगाडि ट्याङ्की र यो अगाडिको लुक्स आदि लुक्स चाहिँ जेन्युन ओरिजिनल कलर छ भनेदेखि यसको मूल्य चाहिँ तपाईँहरूलाई हामी 45,000मा दिएर पठाइदिनेछु।
यो 45,000मा आयो।
36 लटको ल हेर्नु त, डिस्क ब्रेक छ, अलो व्हिल छ, सेल्फ स्टार्ट छ।
हजुर
तपाईँले बजारमा खोज्नु 50-45,000 इन्भेस्टमेन्ट गऱ्यो भनेदेखि तपाईँले इनड्राइभ पठाउ गरे नि भयो, पछि बेच्न पऱ्यो भने पनि ताल पऱ्यो भने नाफै आउला, उसमा के एड सेट राख्यो भने, नत्र बेच्नै आयो भने 15-20 हजार घटेर म जहिले पनि लिइदिन्छु, ढुक्क हुनु यस्तो बाइक।
हजुर हजुर हजुर। अर्को हामीसँग 150, यसको
अनि 150 यो पनि ठ्याक्क मैले चाहिँ ठ्याक्क लाइनै मिलाएर राखेको छु है, सस्तो बाइक हो भने 40,000, 45,000, 45,000, अनि यो चाहिँ 65,000 जाने है।
यो 65,000।
150 पल्सर चाहिँ रिसेल भ्यालु एकदम राम्रो आउँछ, तपाईँहरूलाई थाहा होला। मैले चाहिँ गर्नुपर्ने खर्च सब राम्रो बनाएर राखेको छु, डेन्ट पेन्ट सेन्ट पेन्ट गरेर राखिदिएको छु।
हजुर।
यो बाइक चाहिँ तपाईँहरूलाई जम्मा 65,000मा आउँछ।
यो 65,000, यो 65,000मै आयो है।
यो नि बागमतीको 32 लटको रहेको छ है, 65,000मा आयो।
मात्र चट्ट परेको छ हजुरले।
यो चाहिँ जान नि सक्छ, चाँडो गर्नुलाई यो अलिक भाइरल टाइपकै भएको छ।
हजुर हजुर। अर्को हामीसँग करिश्मा,
अनि ल करिजमा जेडएमआर बाइक, अब तपाईँहरूमध्ये कतिजनालाई थाहा छ, उहाँहरूलाई त मैले केही भन्नै परेन। अब त्यो बेलाको हिरो बाइक हो, अब यो कम्पनी पनि हिरो होन्डाको भनेदेखि बाइक नै हिरो हो। मेरोमा एक पिस आएको छ है, अनि देख्न सक्नुहुन्छ व्हाइट कलरमा छ, यो नै ओरिजिनल कलरै हो, अझ पेन्ट गरेर चलाउँदा राम्रो होला। अनि यो बाइक चाहिँ तपाईँहरूलाई 60,000मा दिएर पठाइदिनेछ है, 60,000मा।
यो 60,000मा आयो यो बाइक।
ल तपाईँ सोच्नु त लिएर गयो भने दामी देख्दैन, लुक्स पनि अलिकति ठ्याक्क स्पोर्टी लुक्स, ताल पऱ्यो नि उस्तै नचिनिले स्पोर्ट्स बाइक भन्नुहुन्छ।
हजुर। यसलाई त सर टुक्रा बनाएर बेचे नि 1 लाख आउँछ हो किन भन्नु न।
60,000 होला होला। अनि टायर राम्रो छ है, फेरि टायर दुइटै ब्रान्ड न्यू छ।
हजुर हजुर, नयाँ रहेछ, सबै नयाँ रहेछ।
इन्जिनको साउन्डहरू एकदम, इन्जिन त साँच्चै मैले बनाएर राखेको हो क्यारे। यो 60,000मा आयो।
ए ल 60,000मा करिश्मा।
भन्नलाई त तपाईँलाई अब मैले 70-75 भनेर बार्गेनिङ गरेर 65-70मा नि लानुहुन्थ्यो होला, मैले अगाडि नै भन्थेँ फिक्स प्राइस। फिक्स प्राइस भनेपछि तपाईँको 2-4 हजार, 5 हजार, 10 हजार बच्यो क्या बार्गेनिङ गर्नुभन्दा होइन।
हजुर हजुर।
मैले पनि ठ्याक्क उठाएर स्कुटी चाहिँ यहाँ अब अगाडिको चाहिँ महँगो खालको थियो भनेदेखि यहाँ राखेको चाहिँ मैले सस्तो सस्तो ठ्याक्क मिलाएर राखेको छु है।
अर्को हामीसँग यो यसको चाहिँ कति छ सर फेसिनोको? हजुर।
यो 74 लटको फ्यासिनो, अब के भन्नै परेन, यामाको फ्यासिनो, यो तपाईँहरूलाई म 60,000मा दिनेछु, 60,000मा ल है।
यो 60,000मै आयो। ल अर्को सर यो?
यो जान्छ 70-75मै जान्छ, मलाई पनि थाहा छैन, त्यही पनि 60मै पठाइदिन्छु।
हजुर हजुर हजुर। यो सर?
यो पनि 61 लटको टिभीएसको वेगो छ, डेनपेन हानेर राख्दैछु, यो पनि म 60,000मै दिन्छु, 60,000मै दिन्छु।
यो पनि 60,000मै आयो। हजुर।
यो नै जान्छ 65-70मा जान्थ्यो होला, 60,000।
यो पनि 60,000। हजुर। यो नि
अनि यो चाहिँ 94 लट है, यसमा चाहिँ डिजिटल डिस्प्ले पनि छ, लट पनि माथि 18 मोडल छुन्छ। यो चाहिँ तपाईँहरूलाई लट 94 छ, लटमा 10,000 घटाइदिन्छु, यो लटमा पनि 10,000 घटाएर
84,000। हजुर हजुर।
84,000मै दिएर पठाइदिन्छु है। अनि यहाँनिर 48 लटको डिओ छ, 48 लटको डिओ 3,000 घटाइदिन्छु लटमा, 45,000मै आयो।
अर्को
तर जेन्युन छ है, हेर्नु यी ओरिजिनल कलर छ अहिलेसम्म, पेन्ट सेन्ट हानेको छैन।
45। हजुर
तपाईँको यो सिङ्गल ह्यान्ड थियो जस्तो लागिरहेको छ मलाई बेलुङ्गा, वान ह्यान्ड लेडिजले चलाएको स्कुटी हो यो है, 45,000मा लिएर जान सक्नुहुन्छ।
हजुर। अर्को यो
यो 67को यो नि वान ह्यान्ड, यो चाहिँ मैले ग्राजियासँग साटेको हो हिजो भर्खर है। अनि यो तपाईँको 67 लटको तपाईँहरूलाई म यो 75,000मा दिन्छु ल, 75,000।
75,000मै आयो है।
हजुर,
हजुरले अब सस्तो सस्तो भेराइटीको बाइक टन्नै राख्नु भएको रहेछ होइन सर? हजुर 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 हजुर।
सस्तोदेखि महँगो ठ्याक्क मिलाएर राखेको छु। मेरो अब यहाँ ठाउँ पनि हल्का ठुलो छ अनि राख्नै पर्ने हुन्छ। अब
अब हाम्रो एकचोटि लोकेसन भनिदिनु अनि अन्तिममा केही भनिदिनु हाम्रो भ्युवर्सहरूलाई।
हाम्रो लोकेसन चाहिँ हाम्रो यो बौद्ध नयाँ बस्ती एकदमै अहिले पपुलर रिकन्डिसनै रिकन्डिसन भएर खोलापट्टिको साइड बौद्ध नयाँ बस्ती बागमती कोरिडोर है। तपाईँहरू उता जोरपाटी हुँदै दक्षिण ढोका हुँदै खोलै खोला आउनु भयो भने हुन्छ, नत्र माथि मित्र पार्कबाट पशुपति झर्ने ओह्रालो खर्र खोलै खोलाको बाटो आएर दिव्य ब्याङ्क्वेट अनि यातायातको पुल छ त्यहाँ, पपुलर भनेको त्यहाँ पुल छ, त्यहाँबाट 50 मिटर माथि आउनु भने बानियाज रिकन्डिसन हाउसको बोर्ड देख्न सक्नुहुन्छ। सायद उहाँले पनि भिडियो बनाएर हालिदिनुहुन्छ होला। बानियाज रिकन्डिसन हाउसको बोर्ड पाउनु भने आउनुहोस्, चाँडो गरेर आउनु होला। अब कुनै कुनै अफर प्राइसमा सस्तोमा राखिदिएको छु, तपाईँहरू आएको बेला नहुन नि सक्छ, त्यही भएर चाँडोभन्दा चाँडो गर्नु होला।
हस् ल, धन्यवाद मेरो दाइ। ल।